अब यो जय श्रीमन नारायण। यो सिंह लग्नको जातक, लग्नमा शनि भएपछि अब यो जातक त्यसै पनि सिंह जस्तो हुने भइहाल्यो। सिंह लग्नको भएपछि एकदमै शक्तिशाली। अब यो सिंह भनेको जङ्गलको राजा, त्यसमा पनि यो लग्नको लग्नेश नै सिंह भइसकेपछि यो राजा जस्तै व्यक्तित्व सरी हुने भयो। शनि पनि यहाँ भइसकेपछि यस्तो व्यक्तिहरू अलिकति घमण्डी जस्तो स्वभावको देखिन्छ, तर एकदमै प्रष्ट बोल्ने, सत्यवादी त्यस्तो हुन्छ। त्यस पछाडि अब लग्नेश गएर कर्म भावमा सूर्यसँग युति बनाएर बसिसकेपछि यस्तो मान्छेहरूले आफ्नो कर्म क्षेत्र पनि त्यसैमा आधारित, जस्तो अघि हामीले व्याख्या गरे जस्तै यो चाहिँ राजा समानको राजयोग परेको व्यक्तित्व अथवा जातक हो। अब यो जातकले चाहिँ एकदमै राम्रोसँग आफ्नो नेतृत्व दिन सक्ने क्षमता हुन्छ। त्यस पछाडि अब दोस्रो भावमा मङ्गल, अब यहाँको चाहिँ यो धन भाव अघि हामीले व्याख्या गरे जस्तै धन भावको चाहिँ स्वामी बुध, बुध गएर चाहिँ कहाँ बसेका छन् भन्दाखेरि यो आय भावमा। अब यो मान्छेले बोलिसक्दाखेरि सम्पत्ति आउँछ, बोल्दाखेरि भन्नुहोस्, बोलिसक्दाखेरि सम्पत्ति आउँछ। अब यहाँ फेरि अर्को कुरो के देखिन्छ भने कर्तरी पनि देखिन्छ। हेर्नुहोस्, यो शनि र राहुले यहाँ चाहिँ तपाईँको के छ भने धन भावलाई कर्तरीमा पारेको छ। अब त्यस्तै तेस्रो भावमा राहु गएर बसेका छन्। राहु भनेको चाहिँ एकदमै अहिलेको जमाना अनुसारको यो जमानाको कलियुगको राजा हो है। यो भावमा एकदमै राहु शक्तिशाली भएर बसेका छन्। राहुले एकदमै पर्फेक्टली आफ्नो विचार सक्सेसफुल, अब यहाँ तपाईँको के छ भने सारा कुरो उनले चाहिँ भरपुर प्रयोग गर्न खोज्छन् र यहाँबाट चाहिँ पराक्रम एकदमै मिहिनेती, कडा मिहिनेत पराक्रम गरेर उनले राम्रो प्रगति गर्न सक्ने क्षमता देखिन्छ। अब यहाँ समस्या भनेको चन्द्रमा यहाँ गएर चाहिँ तपाईँको के छ भने अष्टम भाव, यो मृत्युको भाव हो, दुःख कष्ट परेशानीको भावमा गएर चन्द्रमा यहाँ बसिसकेपछि यो मान्छेको मन एकदमै पीडित हुन्छ है। यो मान्छेको मन दुःखमा पर्ने हो। अब त्यस पछाडि अब यो अघि हामीले भने जस्तै यो जुन नौ भावमा गएर चाहिँ केतु बसिया छन्। अब यहाँको स्वामी चाहिँ फेरि भाग्य भावको स्वामी चाहिँ धन भावमा गएर बसेका छन्। यो मान्छेले भाग्यको कारणले, आफ्नो भाग्यको कारणले धन सम्पत्ति आर्जन गर्छ। हेर्नुहोस्, यहाँ कर्तरीमा परेका छन्, यो कर्तरी खोल्नुपर्छ, त्यही मानेमा कर्तरी खोल्नुपर्छ अनि उनले सहज तरिकाले आफ्नो भाग्योदय हुन्छ। अनि यहाँ केतु पनि बसेको कारणले गर्दाखेरि यो पितृदोष हो एउटा है, पितृदोष हो। अब अघि दशम भावको त मैले कुरा गरिहालेँ, त्यस पछाडि यो धन भाव, यो आय भावको पनि कुरा भइसक्यो। अब बुद्धि विवेकले नै सम्पत्ति कमाउने हो, बाणीको कारणले सम्पत्ति कमाउने हो। अब यो बाणीको कारक बुध, बुध पनि तपाईँको यो ठाउँमा आफ्नै घरमा गएर बसिरहेका छन्। अनि यो व्यय भावमा चाहिँ गुरु, अब यहाँ गुरुको कन्डिसन एकदमै राम्रो छ, उच्च भएर गुरु बसिरहेका छन्। अब गुरु कहाँ कहाँ हुन् भन्दाखेरि समग्रमा यो पञ्चम भावको गुरु, ज्ञान भावको गुरु र यो अष्टम भावको दुःख कष्ट परेशानी हैरानीको भावको गुरु यहाँ उच्चको भएर बसेका छन्। चन्द्रमा र गुरुले चाहिँ यहाँ घर साटेर बसेका छन्। यो एक खालको विपरीत राजयोग पनि बनिएको छ। त्यो भएकाले गर्दाखेरि यो जातकले विदेशबाट एकदमै टाढा टाढाबाट ज्ञान आर्जन गर्न सक्ने, विदेशमा गएर एकदमै राम्रो पढ्न सक्ने त्यो क्षमता रहन्छ। राजाको जस्तो व्यक्तित्व भएको यो जातक बन्न सक्छ र एकदमै विद्वान ठुलो मान्छे बन्न सक्ने सम्भावना छ। यसको अब एउटा पितृदोष र अर्को कर्तरी, यो जुन धनभावको कर्तरी निवारण गर्नुपर्छ। त्यस पछाडि यो जातकको एकदमै राम्रो चाहिँ यो चाहिँ नेतृत्व गर्न सक्ने, एकदमै शक्तिशाली व्यक्तित्व बन्न सक्ने क्षमता यो कुण्डलीले, यो जुन लग्न कुण्डलीले देखाउन सक्छ। अब नवांश कुण्डलीको पनि त्यस्तै रहेको हुन्छ। अब यो सबै कुरो चाहिँ यो 5 मिनट 10 मिनटमा भन्न सकिँदैन, त्यो चाहिँ मैले अहिले यति नै भने।
ल हुन्छ, किसनजीलाई धेरै धेरै धन्यवाद।
अब त्यसपछि मैले अब यहाँलाई अर्को चाहिँ कुण्डली पनि यहाँहरूलाई मैले प्रस्तुत गर्छु। अब त्यो कुण्डलीलाई अब कसले चाहिँ विश्लेषण गर्नुहुन्छ त भनेदेखि अब जुन कुण्डली चाहिँ यहाँ प्रस्तुत हुन्छ सुवासना गुरुङजी, यहाँले चाहिँ त्यसको विश्लेषण गर्नुहोला। सर टेक्निकल एनालाइसिस सहित पहिला ग्रहहरूको चाहिँ प्लेसमेन्ट के कस्तो छ सबैले बुझ्ने गरी भनिदिनुहोस्। त्यसपछि चाहिँ यसको चाहिँ व्यक्तित्व, यसको कर्म, यसको जिन्दगी कस्तो हुन्छ छोटकरीमा चाहिँ राखिदिनु होला है। ल सुरु गर्नुहोस्।
हजुर। तुला लग्नको कुण्डली हो। अनि मेष राशि भयो जातकको। लग्नमा शुक्र भएपछि मान्छे अलिकति अब शुक्र सोगिरी नै छ, अलिकति भोग विलासहरू अलिकति भोगी हुने भयो। अनि अलिकति मान्छे अलिकति उज्यालो सलक्क परेको राम्रै हुने भयो। अनि अलिकति शुक्र लग्न भएपछि मान्छे अलिकति एकदम कला क्षेत्र कलाकार जस्तै हुने भयो। अब कलाहरू हुन्छ नि, अब कलाहरूमा निपुण हुने भयो। अनि धनभावको स्वामी मङ्गल बुधसँग युति बुध सुग्री भयो, तर मङ्गल बाहिर गएर बसेको भएपछि धन त बाहिरबाटै धन बाहिर जाने भयो। धन अब यो मान्छेले जति अब धनहरू इन्भेस्ट गर्यो त्यति नै अब राम्रो भयो, नत्र धन खर्चहरू हुने भयो। केही न केही कुरामा इन्भेस्टमेन्ट गर्दाखेरि बेटर हुने भयो। अनि पराक्रम भावको स्वामी चाहिँ अब गुरु बक्री भएर निचको भएर बस्यो चौथोमा। अब बक्री निचको त राम्रो नै फल दिन्छ, तर जीवनमा उतार चढाव चाहिँ दिन्छ नै। चौथो र पञ्चमको स्वामी चाहिँ भाग्य भावमा गएर बस्यो। शनि अलिकति भाग्य ढिलो हुने भयो। त्यहाँको स्वामी पनि बाहिर गएर बसेको भयो भने चाहिँ अनि बाहिर गइसकेपछि चाहिँ मान्छेको भाग्य उदय झन् राम्रो हुने भयो। बाहिर जाँदाखेरि चाहिँ राम्रो हुन्छ, भाग्य उदय हुन्छ बाहिर, नत्र बाहिर गएर आउँदाखेरि नि बेटर भयो। अनि चौथो के अरे पञ्चममा राहु भइसकेपछि चाहिँ अलिकति पेटको समस्याहरू हुनसक्छ, अलिकति बालबच्चाहरूसँग मतभेद, अलिकति अब केटी छ भने अलिकति मिसक्यारेजहरू हुने सम्भावना भयो, अलिकति नत्र बच्चाहरू ढिलो हुने, नत्र अब केही प्रब्लमहरू आउने हुने भयो। अनि छैटौँको स्वामी पनि चौथोमा आएर बसिसकेपछि अब उसले शत्रु खोज्न टाढा जानु परेन, आफ्नै घरमै अब शत्रु आइलाग्छन् भन्ने भयो। सप्तमेश पनि बाहिर गएर बसिसकेपछि चाहिँ यस्तो जातकको चाहिँ डिभोर्स हुन्छ, नत्र भए अब रिलेसन अब नत्र पार्टनर मर्ने नभए डिभोर्स हुने भन्ने डिभोर्स चाहिँ हुन्छ भन्ने भयो। अनि अष्टम लग्नमा आएर बसिसकेपछि जीवनमा चाहिँ एकदम धेरै नसोचेको अचानकको धेरै घटनाहरू हुने भयो मान्छेको। अनि त्यो माथि अब शुक्र भनेको अलिकति छलिया ग्रह हो, अलिकति मान्छे कामुक हुन्छ, कामुकता भोग विलास त हुने नै भयो। भाग्य भावको स्वामी पनि बाहिरै भइसकेपछि बाहिर गएर बाहिर जाँदाखेरि चाहिँ भाग्य उदय हुन्छ। अनि कर्म भावको स्वामी चन्द्रमा सप्तममा आइसकेपछि चाहिँ अब उसले आफ्नो अब कर्मको क्षेत्रमा चाहिँ अलिकति अब चलायमान अब हिँडिराख्ने या ट्राभल गरिराख्नु पर्ने भन्ने भयो। अनि अलिकति पार्टनरसँग मिलेर गर्दा भयो, तर त्यहाँको समय बाहिर जाँदाखेरि चाहिँ देश विदेशसँग रिलेटेड गर्दाखेरि चाहिँ बेटर हुन्छ। अनि सूर्य सोग्री नै रहेछ, तर केतुसँग भइसकेपछि चाहिँ अब यो मान्छेले चाहिँ अलिकति अब केतु र सूर्य युति हुँदा सूर्य सोग्री नै हो, सूर्य पनि शुक्रकै नक्षत्रमा रहेछ। म केतु आफ्नो नक्षत्रमा चाहिँ यो मान्छेले चाहिँ एकदम जेरोदेखि काम स्टार्ट गर्दाखेरि चाहिँ उसले दिगोपन र अब केतु भनेको त एउटा झन्डा भनौँ या केही कुरामा एउटा सूर्य सोग्री भयो, अब राजसिक ग्रह भयो, लाभ भावमा छ, उसले सरकार रिलेटेडबाट लाभ हुनसक्छ, पद प्रतिष्ठाहरू आफ्नो देशबाट अब भनौँ या सरकार रिलेटेडहरू काम गर्दाखेरि हुने भयो। तर केतु भएको कारणले चाहिँ अब त्योबाट विच्छेद पनि हुन सक्ने हुन्छ। केतुले त अब जेसँग बस्यो अब त्यसबाट विच्छेद हुन्छ भनौँ। अब सूर्यसँग युति भइसकेपछि अब आफ्नो लाभहरूमा नि अब विच्छेद हुने भयो, अलिकति त्यागी हुँदाखेरि बेटर भयो आफ्नो। अनि बुध सोगिरी भएर मङ्गलसँग युति भइसकेपछि चाहिँ अब यो केटी मान्छे हो या केटा मान्छे हो भने चाहिँ अब बेडरुमको भावमा अलिकति उतार चढाव हुने या बेडरुममा अलिकति मतभेदहरू हुने, अनि अलिकति धेरै बुद्धिहरू पनि चल्ने भयो। बुद्धि पनि अलिकति त मङ्गल भइसकेपछि अब दुइटै अब तार्किक बुद्धिहरू पनि चल्ने भयो, धेरै दिमाग चलाउने भयो मान्छेले। मैले यति भनेपछि खराब फलाइस गर्दाखेरि चाहिँ।
ल ल ठिक छ। अब हामीले यहाँ दुईटा कुण्डली यहाँबाट विश्लेषण गरायौँ होइन। अब जुन यो कुण्डली देख्नुभयो तपाईँले तुला लग्न कुण्डली, अनि यसभन्दा अगाडिको चाहिँ कुण्डली हो सिंह लग्नको कुण्डली है। अब जो चाहिँ ज्योतिषको क्षेत्रमा थोरै केही जानकारी राख्नुभएको, हाम्रो आज कोर्स कम्प्लिट गर्नुभएको उहाँहरूले चाहिँ यसलाई सहज ढङ्गबाट बुझ्नुहुन्छ र जो नयाँ हुनुहुन्छ यहाँहरूले चाहिँ अहिले श्रवण मात्रै गर्नुभयो भने पनि यहाँहरूलाई पछि इजी हुन्छ। अब हाम्रो चाहिँ अभ्यास के छ त भन्दाखेरि हामी निरन्तर चाहिँ अनुसन्धान पनि गर्ने भएको हुनाले हाम्रो चाहिँ एउटा एस्ट्रो रिसर्चर टिम भन्ने छ होइन। त्यसमा हामी चाहिँ निरन्तर चाहिँ दैनिक रूपमा चाहिँ छलफलहरू गर्छौँ होइन। आज चाहिँ हामीले यसैमा यसलाई चाहिँ इन्डिङ नगरिकन यसैमा चाहिँ हामीले कन्टिन्यू गरेका हौँ। अब यो कुण्डली तपाईँले जुन देखिराख्नु भएको छ यो सिंह लग्नको कुण्डली, अब ग्रहहरूले कसरी काम गर्छन् भनेर चाहिँ बुझ्नलाई चाहिँ एकदम इजी छ कि नयाँ विद्यार्थीहरूको लागि पनि। जस्तो सिंह लग्नको कुण्डली यो चाहिँ अब सिंह लग्न नामैमा चाहिँ सिंह भने सिंहासन भन्छ नि होइन, अनि जङ्गलको राजा पनि सिंहासन भन्छ होइन। यस्तो खालको चाहिँ यो चाहिँ एउटा राजकीय चाहिँ राशि हो। अनि त्यसको चाहिँ स्वामी सूर्य हुन्, सूर्य चाहिँ सरकारकै चाहिँ प्रतिनिधित्व गर्छन्। अनि त्यसपछि यो जुन कर्म भाव हामीले अघि नै भन्यौँ, यो कर्म भाव होइन, यो चाहिँ लग्न भनेको हामीले तन अथवा शरीर भनेको थियौँ, त्यसको शरीरको प्रतिनिधित्व कसले गर्यो? सूर्यले। सूर्य भनेको राजा, त्यो कहाँ आएर बस्यो? कर्म भावमा। भनेपछि त्यसले कर्म पनि के गर्नु भन्दा त्यो मान्छेको कर्म नै राजकीय कर्म हुन्छ है। अब त्यहाँ आएर पनि फेरि कस्तो अवस्थामा बसेको छ त भन्दाखेरि यो सूर्य यो चाहिँ नि दिशाबली छ, यो दक्षिण दिशा पर्छ है। दिशाबली दक्षिणमा चाहिँ सूर्य दिशाबली हुन्छ। त्यसपछि यो सूर्यको कारक भाव हो दशौँ भाव। अनि त्यसपछि यहाँ कसको घरमा बसेका छन् भन्दाखेरि यो शत्रुगृह भएर बसेको शुक्रको घरमा, तर शुक्रको साथमा युति बनाएर बसेका छन्। यहाँ राजयोग कारक छन् है, जसले अलि बुझ्नु भएको छ पुरानोहरू, यहाँहरूलाई चाहिँ स्पष्ट थाहा छ कि सूर्य राजयोग कारक छन् र यहाँ शुक्र पनि राजयोग कारक छन्। बुझ्नु नि, शुक्र केन्द्रको स्वामी केन्द्रमै छन् अनि सूर्य चाहिँ अब लग्न भनेको चाहिँ केन्द्र पनि हो र त्रिकोण पनि हो हैन, त्यो पनि आएर त्यहीँ बसेको छ। र लग्नेश र कर्मेशको चाहिँ युति एकदम पर्फेक्ट छ है। यस्तो मान्छे बडा प्रभावशाली ढङ्गबाट आकर्षक ढङ्गबाट चाहिँ यस्तो मान्छेले नेतृत्व गर्न सक्छ है। शनि यहाँ भइसकेपछि त्यो मान्छेले अर्काको कुरो खास मान्दैन, बुझ्नु नि, अर्काको कुरो मान्दैन, आफूले जे मन लाग्यो त्यो गर्ने नै हो। अब अघि कृष्णजीले पनि भनिहाल्नुभयो, यो धनभावको स्वामी आएर लाभ भावमा सोग्री भएर बसेपछि यसले बोल्यो कि यसलाई चाहिँ फाइदा भइहाल्यो, बुझ्नु नि। तर चाहिँ यहाँ कर्तरी छ भनेर उहाँले चाहिँ समस्या पनि देखाइदिनु भयो। यता शनि यता राहुले चाहिँ यो जुन धनभाव छ यसलाई चेक दिएका छन्। अब यो मान्छेले यो कर्तरी खोल्यो भनेदेखि अब के हुन्छ, उसको बाणी पनि खुल्यो, धन सम्पत्तिको बाटो पनि खुल्यो होइन, यो गर्नुपर्ने कुरा हो होइन। त्यसपछि अब राहु पराक्रम भावमा एकदम पर्फेक्ट होइन, पर्फेक्सन र पराक्रम भावको स्वामी आएर लग्नेशसँग आएर कर्म भावमा बसेका छन्, मान्छे बेसरी पौरखी हुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट देखाइरहेको छ है। अब यहाँ मङ्गल आएर बसेका छन्। मङ्गल भनेको ऊर्जा, मङ्गल यो कुण्डलीको चाहिँ नि भाग्य भावको स्वामी अनि सुख भावको स्वामी, केन्द्र त्रिकोणको स्वामी गएर वाणी भावमा गएर बसेका छन् होइन। यसले बोलेपछि त होइन, यसको बोलीमा चाहिँ बडा ऊर्जा हुन्छ।
एउटा कुरा त यसले बोलेपछि लाभ गर्छ, अर्को कुरा चाहिँ यसमा यसले कस्तो बोल्छ त भन्दाखेरि यसमा चाहिँ यस्तो छ, यहाँबाट कृपा छ कि होइन, उसलाई भाग्यले दिएको छ, उसले बोलो कि त्यो चाहिँ नि हुन्छ है। त्यसमा गुरु कृपा छ, देवी देवताको कृपा छ, पितृको कृपा छ है, यो छ। अब यसरी यहाँले राम्रैसँग विश्लेषण गर्नुभयो कि यो मान्छे चाहिँ नि राजकीय व्यक्ति हुन्छ, अर्का कुरो मान्दैन, बोलेपछि लाभ गर्छ होइन, यस्तो कुराहरू छ। अब यसको समस्या के हुन्छ भन्दाखेरि चन्द्रमा यहाँ भएको कारणले गर्दाखेरि अलि मानसिक रूपमा अलिकता चाहिँ तनावग्रस्त रहन्छ मान्छे। अनि त्यसपछि चतुर्थ भावको चाहिँ कारक हुन् चन्द्रमा, सुखको कारक हुन्, त्यो कारणले गर्दाखेरि सुख हुँदैन, उनको आमाले पनि सुख नपाउने, आमाको मृत्यु हुन सक्ने, किनभने हामीले मृत्यु भनेर अध्ययन गरेका छौँ नि त, मृत्यु भाव चन्द्रमा भनेको आमा होइन, आमाको मृत्यु हुन सक्ने, आमा रोगी हुन सक्ने, यस्ता खालको सम्भावना देखायो। अब पितृदोष पनि छ है। अब पितृदोष र कर्तरी दुईटा समस्या देखिएको छ, यो निवारण गर्नु पर्यो। अरू चाहिँ राम्रा राम्रा पर्फेक्ट कुराहरू छन् है। यसबाट हामीले के बुझ्न सकिन्छ भने हरेकको कुण्डलीमा राम्रा नराम्रा दुइटै पक्ष हुन्छ है। त्यो चाहिँ नि हामी स्योर हुनुपर्छ, हामी ज्योतिषको विद्यार्थी भइसकेपछि है। अब अहिले हामी चाहिँ नि अब नवंश कुण्डलीतिर त्यो धेरै जाँदैनौँ। दीपक गौतमजी, यहाँको चाहिँ के छ जिज्ञासा, ल भन्नुहोस्। दीपकजीको के छ, भिडियो अन गर्नुहोस्, आफ्नो जिज्ञासा राख्नुहोस्। यहाँले हात त उठाउनु भयो तर म्युट छ, यहाँको आवाज पनि आएको छैन, भिडियो पनि छैन। ल अब हेर्नुहोस् है, यो कुण्डली चाहिँ त्यस्तै देखियो हामीले होइन, ग्रहगत हिसाबले चाहिँ हामीले त्यसरी देखिरहेको छौँ। अब त्यसपछि हामी अर्को कुण्डली हेर्छौँ है। ल हेर्नुहोस् यो अब त्यो कुण्डली र यो कुण्डलीमा के फरक छ त भन्दाखेरि अब त्यो कुण्डली पहिले चाहिँ सिंह लग्नको थियो, राजकीय व्यक्ति हुने देखिएको थियो। यो कुण्डलीमा फेरि के छ त भन्दाखेरि लग्न चाहिँ के छन्, शुक्र छन्। शुक्र भनेको आकर्षण, शुक्र भनेको काम वासना है, शुक्र भनेको साहित्य है। अनि यहाँ चाहिँ नि शुक्र नै यहाँ बसिरहेको छ भनेपछि लग्नको स्वामी लग्नमा बसेपछि व्यक्तित्व बलियो हुन्छ र साथमा के दिन्छ त एकदमै आकर्षक व्यक्तित्व दिन्छ, एकदमै आकर्षक व्यक्तित्व, एकदमै चाहिँ नि एकदमै आकर्षक, सुन्दर, अनि त्यसपछि साहित्यिक खालको है। शुक्रलाई कवि पनि भनिन्छ कि, एकदमै उसको चाहिँ त्यो कवि भनेको मतलब कविता लेख्ने मात्रै होइन, साहित्य पुरैलाई प्रतिनिधित्व गर्छ त्यसले, विद्वान है। किनभने यो चाहिँ नि हाम्रो सौर्यमण्डलमा दुईटा विद्वान छन्, एउटा गुरु बृहस्पति, अर्को चाहिँ शुक्राचार्य है, विद्वान ग्रह है। र गुरु भइदियो भने धर्मशास्त्रको चाहिँ विद्वान हुन्थ्यो, शुक्र भइदिएपछि के हुन्छ भने साहित्य, अनि त्यसपछि केही अश्लीलता पनि, किनभने यो यौन सम्बन्धको कारक पनि हो, सुन्दरताको कारक पनि हो। त्यो कारणले गर्दाखेरि अलिकति स्त्रीप्रति बढी झुकाव राख्ने, कामुकता बेसी भएको, साहित्यिक व्यक्तित्व, आकर्षक व्यक्तित्व भइदिन्छ। अब त्यसपछि गएर अब हामीले धनभावको स्वामी हेर्दाखेरि अहिले अलिकता चाहिँ नि यसमा कसो कसो भइरहेको थियो, सुवासनाजीले चाहिँ अरू फलादेश एकदमै राम्रो गर्नु यो विषयमा अलिकता चाहिँ नि होइन, जस्तो यो धनभावको स्वामी कहाँ गइदियो त यहाँ व्ययभावमा, धन जति व्यय भएर जाने प्रबल सम्भावना रह्यो कि है, धन चाहिँ नोक्सान भएर जाने, यो धनभाव हो नोक्सान भावमा गएर बस्यो है, त्यो सम्भावना प्रबल रूपमा बनायो होइन। त्यसपछि अब पराक्रम भावको गुरु है, पराक्रम भावमा यहाँ धनु राशि छ, यसको स्वामी गुरु, गुरु यहाँ निचको भएर बस्यो होइन। अब झट्टै हेर्दाखेरि निचको भयो ल बर्बाद हो भन्ने देखिन्छ होइन। तर के छ त गुरुको चाहिँ अवस्था यहाँ के छ, बक्री छ। कुनै पनि ग्रह बक्री भएर निचो भएर बक्री पनि छ भनेदेखि त्यो ठिक छ, त्यो राम्रो हुन्छ, त्यो त्यसलाई चाहिँ निचको मानिँदैन है, त्यो पावरफुल हुन्छ त्यो ग्रह। अब तर त्यसले के गर्छ त, बक्री ग्रहले राम्रो मात्रै गर्दैन, त्यो ग्रहले धेरै उतार चढाव दिन्छ। तर अब यो चाहिँ नि तेस्रो भाव भनेको के हो त, डिजायर हो होइन। अनि कहाँ गएर बस्यो, चतुर्थ भावमा। यसको चाहिँ डिजायर के रहन्छ त, यसको चाहिँ नि यसको कामना के रहन्छ त भन्दाखेरि चतुर्थ भावसँग सम्बन्धित कुरा यसको चाहिँ नि कामना रहन्छ है।
चतुर्थ भाव के हो भन्दाखेरि चतुर्थ भाव भनेको माता हो, मन हो, मातृभूमि हो। अब यो मान्छेको चाहिँ ध्यान जति कहाँ हुन्छ त भन्दाखेरि कि चाहिँ आफ्नो आमा कि चाहिँ आफ्नो देशप्रति यसको चाहिँ बढी इच्छा रहन्छ, तर त्यहाँ सङ्घर्ष धेरै रहन्छ। यसको कामना त्यही रहन्छ कि त्यो कसरी चाहिँ नि त्यसलाई बेटर बनाऊँ भन्ने रहन्छ, तर सङ्घर्ष भइदिन्छ। यो बाबा हामीले मित्र भनेर नै अध्ययन गरेका थियौँ होइन। अब यहाँ चाहिँ कस्तो भइदिएको छ त भन्दाखेरि यहाँ बक्री भएर बस्दिएको छन् नि, त्यो हुनाले मित्रहरूले पनि के गर्छन्, सधैँ एउटै तरिकाले साथ दिन्नन्, उतार चढाव भइरहन्छ, कहिले साथ दिन्छन्, कहिले धोका दिन्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्, त्यस्तो खालको भइरहन्छ, सङ्घर्ष भइरहन्छ है। अब यहाँ राहु आएर बस्थ्यो, पढाइ छुटाउँछन् राहुले, तर शनि, यसको स्वामी शनि भाग्य भावमा आएर मित्रगृह भएको हुनाले ढिलो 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 गराएर भए पनि उनको चाहिँ पढाइ चाहिँ उच्च स्तरको पढाइ कम्प्लिट गराइदिन्छन्। पढाइ चाहिँ यो मान्छेले मजाले पुरा पढ्छ है। यसको पढाइ राम्रो हुने, विद्वान हुने कुरा चाहिँ एउटा यहाँ शुक्र बसेर, अर्को कुरा चाहिँ यो ज्ञान बुद्धि भावको स्वामी गएर यहाँ बसे। यसरी चाहिँ यो मान्छेको अध्ययन पुरा हुन्छ। अध्ययन प्राय बाहिर हुने सम्भावना बढी छ है, बाहिर हुने सम्भावना बढी छ। किन भन्दाखेरि बुध पनि बाहिर छन्, बुध बाहिरै छन्। अनि त्यसपछि यो चाहिँ नि हायर एजुकेसन यहाँबाट हेर्ने हो, उच्च शिक्षा, यसको स्वामी चाहिँ बाहिरै छन्, बाहिरै आफ्नो देशभन्दा बाहिरै चाहिँ अध्ययन गर्ने सम्भावना बढी मात्रामा छ है। अब यसको भाग्योदय हुने पनि बाहिरै हो। अब यहाँ चन्द्रमा भएको हुनाले श्रीमतीमा चञ्चलता, अनि यसको स्वामी मङ्गल बाहिर गएर बसेको हुनाले विच्छेद, अघि जुन डिभोर्स अथवा मृत्यु भन्नुभयो, मृत्यु चाहिँ खास गरेर यता जाँदा मृत्यु हुने सम्भावना हुन्थ्यो, यता जाँदा डिभोर्सको सम्भावना हुन्छ, अथवा चाहिँ धेरै टाढा टाढा बस्नुपर्ने अवस्था है, धेरै टाढा टाढा बस्नुपर्ने अवस्था रहन्छ। र त्यसपछि अब शनिले गर्दा भाग्योदय ढिलो, अनि त्यसपछि यहाँ अब लाभ भावको कुरा छ। लाभ प्राप्ति कसरी गर्छ भन्दाखेरि यहाँ गएर सिंह राशि बस्थ्यो होइन, यहाँ सिंह राशि छ लाभ भावमा है, त्यो कारणले गर्दाखेरि सरकारबाट लाभ हुन्छ। सूर्य यहीँ छन्, स्वगृही भएर सरकारबाट लाभ हुन्छ। यो मान्छेले राजकीय पद प्रतिष्ठा प्राप्त गर्न सक्छ भन्ने कुराको सङ्केत यहाँ दिइरहेको छ है। अब अर्कोले पनि दिइरहेछ, जस्तो कर्म भावको स्वामी चन्द्रमाले लग्नलाई दृष्टि दिइरहेछन्, अर्को चाहिँ नि सूर्य स्वगृही छन् लाभ भावमा, त्यो हुनाले राजकीय पद प्रतिष्ठा चाहिँ प्राप्त गर्ने सम्भावना यसको कुण्डलीमा छ। तर यहाँ केतु बसेर के गरिदिन्छ त भन्दाखेरि केतुले फेरि त्यसलाई विच्छेद गरिदिन्छ है। सूर्यले दिने केतुले खोज्ने सम्भावना बढी मात्रामा रहन्छ। तर खास गरेर स्वगृही चाहिँ नि ग्रहसँग बसेको हुनाले केतुले त्यसको पावरलाई त 5 गुणा बढाइदिन्छ, सूर्यको पावरलाई चाहिँ 5 गुणा बढाइदिन्छ नि त। केतुले सूर्यको चाहिँ पावरलाई 5 गुणा बढी गरिदिन्छन्। त्यो कारणले गर्दाखेरि सूर्य धेरै बलवान अवस्थामा छन् यो जातकको पनि। अब यसमा समस्या चाहिँ केले पारेको छ त भन्दाखेरि समस्या पारेको छ भने शनिले सूर्यलाई तेस्रो दृष्टि यहाँ सङ्घर्ष बनाइदिन्छ, पितृदोष हो है, यो प्रबल पितृदोष छ है। नवम भावमा पाप ग्रह, स्वगृही पनि होइन, लग्नेश पनि होइन, सूर्यलाई चाहिँ शनिको दृष्टि, राहुको पनि दृष्टि, नि, यो चाहिँ खतरनाक अवस्था छ। अब यो कारणले गर्दाखेरि जिन्दगीमा सङ्घर्ष बनाइदिने एउटा चाहिँ यो कारणले गर्दाखेरि सङ्घर्ष हुन्छ, अर्को चाहिँ नि यो कारणले गर्दाखेरि सङ्घर्ष धेरै हुन्छ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि धन जति नाश हुने सम्भावना त्यहाँबाट देखिन्छ, खर्च भएर जाने कुरा है। अनि त्यसपछि अर्को यहाँ दुई दुईवटा ग्रह छन् है, बुध र मङ्गल दुईवटा ग्रह छन् है। यो बाह्रौँ भाव भनेको जेल हो है, कारावास हो। मङ्गलले पुलिसको प्रतिनिधित्व गर्छ हैन। यो मान्छेलाई पटक पटक पुलिसले पक्रेर जेलमा हाल्छ हैन। यो मान्छेलाई मात्रै होइन, कुनै पनि मान्छेलाई सम्भावना हुन्छ बाह्रौँ भावमा गएर मङ्गल बसेको छ, अझै अलिकति नेगेटिभली बसेको छ भने त्यो मान्छे बन्धनमा पर्छ, पुलिसले पक्रेर त्यसलाई चाहिँ जेलमा हाल्न सक्ने सम्भावना हुन्छ। हामी पछि यसको सिरिजै छ, जेल कारावास सम्बन्धी सिरिजै छ, त्यसमा हामी धेरै डिटेल अध्ययन गर्छौँ होइन। तर अहिले हामीले चाहिँ कुण्डली एनालाइसिस गरिराखेको अवस्था छ है। अब त्यसपछि हामीले जुन अर्को कुण्डली हेरिराखेका थियौँ होइन, अर्को कुण्डलीमा त स्पष्टसँग त नि त्यो त सिंह लग्नकै थियो, दशम भावमा बसिरहेका थिए सूर्य होइन। त्यो राजकीय पद प्रतिष्ठामा पुग्नको लागि त्यसलाई चाहिँ सहज थियो र त्यो मान्छे चाहिँ के थियो त आफूमा एकदमै घमण्ड र हुनलाई ऊ पनि विद्वानै हो, तर आफूले धेरै राम्रो भाग्य लिएर आएको थियो होइन। अब ती मान्छेको बारेमा यहाँहरूले जस्तो कृष्णप्रसाद उप्रेतीजीले सिंह लग्नको कुण्डली अनि सुवासनाजीले चाहिँ नि तुला लग्नको कुण्डलीको विश्लेषणको प्रयास गर्नुभयो। अब यी व्यक्ति को हुन् त भन्ने कुरा चिनेपछि तपाईँहरूलाई अझै जो आज चाहिँ जसले चाहिँ चिना कुण्डली फलादेश गर्नुभयो उहाँको चाहिँ आफ्नो आत्ममूल्याङ्कन पनि हुन्छ र अरू जो नयाँ हुनुहुन्छ यहाँहरूले पनि केही होइन केही चाहिँ नि अब कस्तो ग्रहहरूले काम गर्दो रहेछ, कस्तो कुण्डलीको मान्छे कस्तो हुँदो रहेछ भनेर चाहिँ यहाँहरूले चाहिँ केही चाहिँ नि छनक पाउनुहुन्छ है। ल अब यी दुईजना मान्छे छन् है, अहिलेका दुईटा कुण्डली यिनी दुईजना मान्छेका कुण्डली होइन। अब तपाईँहरूले नै भन्नु होइन कुन कुण्डली कसको होला होइन। प्रसन्न घिमिरेजी तपाईँ नयाँ भए पनि तपाईँले चाहिँ अब आफ्नो चाहिँ प्रयास राख्नुहोस्।
हजुर गुरुदेव, त्यो सिंह लग्नको कुण्डली चाहिँ महेन्द्रको जस्तो देखिन्छ, किन भन्दाखेरि उनी पनि एउटा राजकीय खाले अलिकति निर्णय पनि फ्याट फ्याट लिन सक्ने एउटा पराक्रम पनि भएको त्यस्तो खाले देखिन्छ।
हजुर
अब त्यो सेकेन्ड कुण्डली चाहिँ पक्कै एउटा बिपीको होला।
हो, तपाईँले एकदमै करेक्ट भन्नुभयो है। सिंह लग्नको कुण्डली स्वर्गीय राजा महेन्द्रको, त्यसपछि तुला लग्नको कुण्डली चाहिँ नि जननायक बि पी कोइरालाको है। ल हेर्नु, ग्रहको अवस्थितिले कस्तो व्यक्तित्व बनाइदिएको छ, एकदम करेक्ट पर्फेक्टली होइन। यिनीहरूको चाहिँ कुण्डलीले स्पष्ट प्रतिबिम्बित गर्छ कि मान्छे चाहिँ नि यिनी हुन् भन्ने कुरा। ल हेर्नु, राजा महेन्द्रको कुण्डली अनि त्यसपछि बि पी कोइरालाको कुण्डली बुझ्नु नि। ल अब यसमा अरू थप यहाँहरूको केही छ भने राख्नुहोस्, हामी थोरै 5 मिनट चर्चा गर्छौँ।
गुरुदेव, मेरो त्यो यो दोस्रो कुण्डलीमा चाहिँ एउटा सानो मेरो प्रश्न रहेको थियो होला, एकपल्ट त्यो कुण्डली निकाल्नु।
हजुर हजुर भन्नु राख्नुहोस्। ल दोस्रो कुण्डली यही हो, ल भन्नुहोस्।
हजुर, जस्तै गुरुदेव यो दोस्रो कुण्डली भनेको चाहिँ बि पी कोइरालाको हो भनेर भन्नुभयो होइन। अब बि पी कोइराला त जे होस् अब एउटा प्राइम मिनिस्टर भइसकेका मान्छे हुन् नि त।
हजुर
अनि यहाँनिर त गुरुदेव फेरि यो चन्द्रमा त कस्तो एक्लै खा जस्तो छ, अगाडि पछाडि कोही पनि नभएको। अनि त्यो हुँदाखेरि त जस्तै अलिकति यो मान्छेको जस्तै चन्द्रमा त एकदम पीडित हुने कि यस्तै डिप्रेसन केही टाइपको हुनुपर्ने होइन र? त्यस्तो उच्च पदमा त अलि नजानुपर्ने।
अब ठिक छ, तपाईँले प्रश्न सही गर्नुभयो है। अब यसमा के हुन्छ भने जस्तो एउटा चाहिँ नि दोष छ कि यसमा चाहिँ नि चन्द्रमाको अगाडि पछाडि कुनै ग्रह छैन है।
हजुर।
अब केमद्रुम भयो, अब केमद्रुम भइसकेपछि उसको हुने के हो त भन्दाखेरि उसको मन थिर हुँदैन है, मन चाहिँ बरालिन्छ होइन, मन बरालिन्छ। तर शुभ ग्रहको दृष्टि छ है, शुभ ग्रहको दृष्टिले धेरै राम्रो चाहिँ गर्छ। स्वगृही शुक्रले दृष्टि दिएका छन् चन्द्रमालाई, तर पनि मन केही न केही चाहिँ नि बरालिएकै हो उहाँको होइन। त्यो कुरा उहाँको साहित्यबाट पनि थाहा हुन्छ। र चाहिँ उहाँ के अरे साहित्य के अरे भन्नुहुन्थ्यो नि, राजनीतिमा समाजवादी र चाहिँ साहित्यमा चाहिँ अराजकतावादी हुँ भनेर भन्नुहुन्थ्यो नि, यो चाहिँ नि हो रियलले हो शुक्रले है। र शुक्र अझै अब पछि हामी अध्ययन गर्छौँ ज्योतिषमा, शुक्र र चन्द्रमाको चाहिँ जुन यो परस्पर सम्बन्ध छ नि हो, यसले चाहिँ मान्छेलाई अझै त्यो भावनाहरू, यौन भावनाहरू होइन, यौन साहित्यहरू होइन, त्यस्तो प्रस्तुतिहरू धेरै दिन्छ है। कुण्डलीमा के हुन्छ भने दोष पनि हुन्छन्, सकारात्मक नकारात्मक दुइटै हुन्छन् होइन। कुनै एउटा चाहिँ दोष भइदिएर त्यसको जिन्दगी पुरै टोटल्ली बर्बाद गराउँदैन है, त्यसमा अरू ग्रहको पनि रोल हुन्छ है।
अरू ग्रहको पनि रोल हुन्छ, तिनीहरूले काम गर्छ। त्यही हो। चन्द्रमाको तपाईँले भनेको सही हो है, केमद्रुम छ, तर त्यतिले मात्रै हुँदैन, शुभ ग्रहको दृष्टि छ, शुभ ग्रहको दृष्टिले चाहिँ त्यसलाई केही प्रोटेक्ट गरेको छ, तर पनि केही मात्रै गरेको है। मन थिर हुँदैन। जस्तो चन्द्रमाको चाहिँ साइड साइडमा शुभ ग्रह भइदियो भनेदेखि त्यसको मन चाहिँ एकदम स्टेबल भएर जान्छ, एउटै कुरामा फोकस भएर गइहाल्छ होइन, नत्र भने मन चञ्चल हुन्छ है, त्यही हो समस्या होइन। तर चाहिँ नि के हुन्छ भने लग्नेश चाहिँ बलियो भइदिएपछि व्यक्तित्व बलियो हुन्छ। लाभ भावमा सूर्य जस्तो ग्रह स्वगृही भएर बसिसकेपछि लाभ प्राप्ति दिलाउँछ, उक्त पदहरू र विभिन्न लाभहरू दिलाउँछ होइन। अब सङ्घर्ष र धोकाका कुराहरू चाहिँ नि अप्स एन्ड डाउनहरू चाहिँ कसले बनाउँछ त भन्दाखेरि तपाईँको गुरु बृहस्पति वक्री भएर बसिँदाखेरि आफ्नो मित्रहरूबाट बेला बेलामा धोकाहरू हुने र कहिले सपोर्ट पाउने कहिले नपाउने यस्ता कुराहरू हुन्छ होइन। बाह्रौँ भावबाट जेल जीवनका कुराहरू होइन, यस्तो चाहिँ हामीले स्पष्ट रूपमा देख्छौँ। र अरू कसैको केही छ?
गुरु, म एउटा क्वेसन गर्न लागेँ, नयाँ छु कि।
हजुर भन्नुहोस्।
यो जस्तै गुरु चाहिँ बक्री नभएर यदि निचकै मात्रै भएको थियो भने यहाँ के हुन्थ्यो होला?
अब गुरु यदि चाहिँ वक्री नभइकन निचकै भइदिएको हुन्थ्यो भनेदेखि उनी पहिलो
खोजेर एन्सर।
त्यो भइदियो भने गुरु निचको भएको मान्छे चाहिँ धेरै अभागी हुन्छ, पहिलो कुरा चरित्रहीन हुन्छ है। अनि उसले कुन कुन भावको प्रतिनिधित्व गरेको छ नि, स्वामित्व लिएको छ त्यो ग्रहले, त्यो भाव अनि कमजोर भइदिन्छ। जस्तो यो तपाईँले जुन प्रश्न गर्नुभयो यसको चाहिँ जस्तो उहाँको चाहिँ के छ त भने यो भाव होइन, यहाँ मीन राशि छ, यहाँ धनु राशि छ, यो दुईवटा चाहिँ भावको स्वामी गुरु हुन्। यो निचको भएर बस्दिएपछि के हुन्थ्यो, मान्छेले पराक्रम गर्न सक्थ्यो होइन। यसले काम गरेको छ, निचको काम पनि गरेको छ। हेर्नुहोस्, बक्री भएर बक्री भइसकेपछि के हुन्छ भने निचको चाहिँ नि जुन निचत्व थियो त्यसमा चाहिँ नि केही सुधार त आउने, बक्री भएपछि उतार चढाव दिन्छ, बलियो पनि हुन्छ। निचको भइदियो भने त एकदमै बर्बाद कमजोर हुन्छ होइन। तर यो निचकै हुन्थ्यो भने मान्छेले पराक्रम गर्न पनि सक्थेन र शत्रुहरूले पनि उसलाई चाहिँ नि बर्बादै पार्थे, बेसरी रोगी पनि हुन्थ्यो है। यो चाहिँ नि गुरु चाहिँ नि बक्री नभएको भएदेखि त्यस्तो अवस्था रहन्थ्यो। हरेक ग्रहको चाहिँ कारकत्व हुन्छ, हामी पछि अध्ययन गर्छौँ। हरेक ग्रहको कारकत्व हुन्छ, त्यो ग्रह निच भइदियो भने त्यसको कारकत्व अर्थात् त्यो ग्रहले जे जे विषयवस्तुहरू दिने जिम्मेदारी छ नि, हो त्यो विषयवस्तुमा चाहिँ मान्छे पछाडि पर्छ नराम्रोसँग। जस्तो शुक्र निचको भयो भने केटी मान्छेबाट धोका पाउने, यौन सुख नहुने, सुन्दरता नहुने, आकर्षण नहुने होइन। गुरु बृहस्पति निचको भइदियो भने मान्छेलाई भाग्यले साथ नदिने, बुद्धिले साथ नदिने, ज्ञान नहुने होइन, यस्तो यस्तो समस्याहरू आउँछ। जस्तो कति मान्छेहरू चाहिँ स्कुल कलेजमा पढेको हुन्छ नि, उहाँले अनुभव गर्नुभएको हुन्छ, राम्रै चाहिँ नि गर्दाखेरि पनि टिचर्सहरूले मार्क्स राम्रो नदिने है। त्यो गुरु चाहिँ नि पीडित भएका मान्छेहरूले त्यो एक्सपिरियन्स गरेका हुन्छन् रियालिटीमा है। रियालिटीमा प्र्याक्टिकलमा जस्तो अरू कुराहरूमा त ठिकै छ होइन, लेखेको छ अब दिनु पऱ्यो भन्ने बाध्यता नै हुनसक्छ। तर कतिपय प्र्याक्टिकल मार्क्सहरूमा जहाँ चाहिँ आफ्नो स्वविवेकले चाहिँ दिन पाउने ठाउँहरूमा हुन्छ, गुरुहरूले चाहिँ त्यसलाई चाहिँ मार्क्स कम दिन्छन्, त्यो रियालिटीमा हुन्छ होइन। रियालिटीमा त्यसले काम गर्छ नै होइन। त्यो तपाईँहरूले पनि पछि गएर चाहिँ अनुभव गर्नुहुन्छ। तपाईँहरू स्वयं पनि ज्योतिषी भइसकेपछि तपाईँहरूले पनि कसैलाई सेवा दिँदाखेरि तपाईँले चाहिँ एकदमै राम्रा राम्रा रेमेडिजहरू, राम्रा राम्रा उपायहरू, अथवा चाहिँ जस्तो आधा घन्टा हो तपाईँले एउटा चाहिँ क्लाइन्टलाई समय दिने, तर तपाईँले कसैलाई चाहिँ घन्टौँ दिनुहुन्छ, कसैलाई चाहिँ 15-20 मिनट तपाईँको यही हो अब भनेर पठाइदिनुहुन्छ। मैले अहिले भनिदिएको छु। त्यो केमा डिपेन्ड हुन्छ त? तपाईँले कसैलाई चाहिँ बढी समय दिनुभयो, कसैलाई कम समय दिनुभयो, केमा डिपेन्ड हुन्छ? पैसा मात्रै हुँदैन।
गुरु।
तपाईँको अगाडि सेवा लिन आएको व्यक्तिको कुण्डलीमा गुरु बृहस्पति निचको छ, दूषित छ, पीडित छ भनेदेखि त्यो भएको कारणले तपाईँको दिमागले होइन, अटोमेटिक तपाईँले त्यो मान्छेसँग धेरै कुरा गर्न मन लाग्दै लाग्दैन। तपाईँको गुरु तत्त्वले, तपाईँको चाहिँ आफ्नै स्वयंको ग्रहले पनि त्यो मान्छेलाई विकर्षण गर्छ कि यो मान्छे गइदियो हुन्छ छिटो छिटो पऱ्यो, बरु यसको पैसा पनि चाहिएन बरु, होइन, यो जाओस्। हामी छिटो छिटो यसलाई कसरी अम्काउनु पायो भने त 100% सबैलाई हुन्छ, तपाईँलाई मात्रै होइन, एकजनालाई होइन दुईजनालाई होइन, सबैलाई हुन्छ। होइन नि? केटी मान्छेलाई पनि कुनै केटा मान्छेको चाहिँ गुरु शुक्र निचको छ भने त्यो केटीलाई त थाहा छैन नि, त्यो केटी ज्योतिषी त होइन नि, तर त्यो केटीलाई रिस उठ्छ त्यो केटा देख्ने बित्तिकै, अगाडि आउने घिन लाग्छ, यो मेरो आडा किन आयो भन्ने हुन्छ। त्यसले राम्रैसँग बोलायो भने नि त्यसलाई केटी जिस्काउँछस् भनेर थर्काउनु पर् लाग्दैन। तर शुक्र उच्चको भएको केटा आएर चाहिँ नि त्यहाँ आएर जिस्काइदियो, उसलाई कोट्याइदियो भने पनि ऊ मुसुक्क हाँसिदिन्छ। ग्रहले यसरी काम गर्छ, यो रियालिटीमा गर्दैन। हामीले थुप्रै घटनाक्रमहरूमा हामीले त्यसो देखेको छौँ कि जति धोका पाउने ब्रेकअप भएका मान्छेहरूको थुप्रैको चाहिँ चिना कुण्डलीहरू हाम्रो रेकर्डमा छ नि त, होइन। राम्रो लभ रिलेसन एकैचोटि तिन चारजना केटीसँग लभ गर्ने केटाहरूको पनि चाहिँ त्यस्ताको पनि कुण्डली हामीले धेरै राखेका छौँ नि त, होइन। ग्रहले एक्ज्याक्टली काम गर्छ,
गुरु त्यो मान्छे त गुरु पीडित भएपछि जन्डिस, लिभर, कलेजो सम्बन्धी समस्या नै हुने भयो।
त्यो समस्या नै हुन्छ। अब हुन्छ, अब हामी आजको लागि यति नै गर्छौँ।